पृथ्वीपथ मान्नुहुन्न?
पथ भन्ने त कहिले नै भएकै छैन त, कसरी मान्ने? शिक्षक साथीहरूलाई धैर्यतापूर्वक आन्दोलनलाई निरन्तरता दिन पनि अपिल गर्न चाहन्छु।
भोलिको शिक्षक आन्दोलन त माइतीघर मण्डला घेरेर होइन, प्रचण्डको घर घेरेर हुन्छ। तपाईँको पालामा तपाईँले किन लागू नगरेको? तपाईँसँग पनि सहमति भएको थियो, तपाईँले हिजो बोल्नुभयो सडक सङ्घर्ष गर्नुहोस् भनेर, पहिलो जवाफ तपाईँबाट माग्नु पर्यो भनेर तपाईँसँग आएको घर घेर्न भनेर भोलि शिक्षकहरू खुमलटार घेर्न जानु पर्यो।
हजुर।
हेर्नुहोस्, अनि त्यहाँबाट उपचार चाहिँ तपाईँको चाहिँ सुरु हुन्छ। देशभक्तले त फुल दिन्छ, हेर्नुहोस्, सम्मान गर्छ सबैको। त्यस कारणले गर्दा उनले प्रहरीलाई फुल दिनु भने फुल दिएको पनि हामीले देख्यौँ नि।
हो।
हेर्नुहोस्, कतिपयले के भने भन्दा मैले फुल दिएको देखिनँ समेत भन्न भ्याए। विद्या भट्टराईको शिक्षा मन्त्रीज्यूको यो राजीनामाबाट चाहिँ अलिकति पनि नैतिकता छ भने प्रधानमन्त्रीले नै राजीनामा दिनपर्छ। नेपालको राजनीतिमा साँच्चीकै तरङ्ग ल्याउने र नेपालको राजनीतिमा 9 रेक्टरको भुइँचालो जाने लौ लौ चाहिँ तपाईँको सनसनीपूर्ण खबर, सनसनीपूर्ण खबर। आज प्रधानमन्त्रीको चाहिँ आजको जीवनकै पहिलो आक्रोशित भाषण आउनु, मुलुक कोर्स करेक्सनको बाटोमा हिँडिसक्यो। राजा ज्ञानेन्द्रको निर्मल निवासभित्रको भेटघाट मात्रै होइन, लन्च मिटिङमै पुगिसक्यो उहाँ त।
हो।
पृथ्वीपथ मान्न तयार हौ भन्ने ढङ्गको चाहिँ उनले राष्ट्रिय एजेन्डा, अझै भन्दा सर्वस्वीकार्य एजेन्डा, त्यहाँ चाहिँ सबै गणतन्त्र यसरी मक्किसकेछ, बुझ्नुहुन्छ यो भाषा, मक्किसकेछ कि अब यसलाई रेक्टो फिटिङ गरेर पनि हुँदैन।
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
पछिल्लो समयमा नेपालमा राजसंस्थाको बहस चुलिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले अथवा राजा ज्ञानेन्द्र शाहले राप्रपाका नेताहरूसँग भेटघाट गरेको कुराहरू लगायत दुर्गा प्रसाईसँग भेट गरेका कुराहरू पनि हामीले सुन्दै आएका थियौँ। यही बीचमा एउटा तरङ्ग ल्याउने खालको समाचार पनि आएको छ। खैर यो कतिको पुष्टि हुने समाचार हो के हो, तर हल्लाको रूपमा आएको छ। नेपाली पेन भन्ने प्रेस काउन्सिलमै दर्ता भएको मिडियाले प्रधान न्यायाधीश राउतले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट गरेको कुराहरू प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतको राजनैतिक पृष्ठभूमिबाट आएको छ, उहाँ व्यक्ति हुँदै हुनुहुन्छ, तर उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि भेट गर्नुभयो भन्ने समाचार प्रकाशित गरेको छ। यो विषयलाई अहिले के भन्नुहुन्छ?
अब हेर्नुहोस्, मैले पनि भर्खरै नेपाली पेन भन्ने एउटा राम्रै अनलाइनमा लामै समाचार एउटा बौद्धिकले त्यो कस्तो किसिमको उहाँको अनुसन्धान हो होइन, टकटक जोडेर ल्याउनु भएको छ उहाँले।
हो। हो।
हेर्नुहोस्, विषयवस्तु, राजनीतिक विषयवस्तु, पूर्व प्रधान न्यायाधीशको विषयवस्तु, राजाको भारत भ्रमण भएको बेलाको समयको त्यो सबै कुराहरू टाइमिङ मिलाएर भन्नु न अझै होइन, टाइमिङ मिलाएर चाहिँ नेपाली पेन भन्ने अनलाइन संस्करण तपाईँले भने जस्तै प्रेस काउन्सिलमै दर्ता भएको संस्करणले चाहिँ जुन ढङ्गको चाहिँ आज न्युज छाप्यो, म तपाईँलाई यो अलिकति थोरै पढेरै सुनाउँ यो न्युज है।
हजुर। हो। हजुर।
यो न्युजले चाहिँ यदि यो सत्य हो भने नेपालको राजनीतिमा साँच्चीकै तरङ्ग ल्याउने र नेपालको राजनीतिमा 9 रेक्टरको भुइँचालो जाने त्यो किसिमको चाहिँ देखिन्छ।
हजुर।
यहाँ के लेख्यो यो नेपाली पेन भन्ने, नेपाली पेन.com भन्ने अनलाइनले भन्ने, प्रकाश प्रधान न्यायाधीश राउतले पूर्व राजा ज्ञानेन्द्रलाई किन भेटे भनेर प्रश्न चिन्ह त्यहाँ खडा गरेर बकाइदा यहाँ चाहिँ विषयवस्तु चाहिँ उल्लेख गरेको छ।
हजुर।
वैशाख 8 गतेको त्यही न्युज छ यो, हेर्नुहोस्।
हो।
र यो सँगसँगै यो व्यवस्था ढल्नेदेखि लिएर अन्तरिम सरकारको प्रधानमन्त्रीको विषयवस्तु समेत यहाँ जोडिया छ।
हो।
यो हेर्दाखेरि नेपालको राजनीति कोर्स करेक्सनको बाटोमा गइसकेको हो कि भन्ने ढङ्गको चाहिँ यो सनसनीपूर्ण खुलासा आज भएको छ, यदि यो साँचो हो भने।
यदि यो साँचो हो भने चाहिँ।
अब यसको थप पुष्टि, यसका आधारहरू त यही अनलाइनले चाहिँ तपाईँको चाहिँ दिएला होइन, फेरि पुष्टि नहुने किसिमको आधारहीन कुराहरू त यत्तिको अनलाइनले नलेख्ला पनि, किन भन्दा रत्न पार्कमा छापिएका पत्रपत्रिका जस्तो त होइन यो।
रत्नपारको छापेको पत्र पत्रिकाले के लेख्यो एकताका भन्दा किसुनजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ तपाईँको चाहिँ भ्रमणमा हुनुहुन्थ्यो, हेर्नुहोस्।
हजुर।
अनि कृष्णप्रसाद भट्टराई मालेमा भनेर एउटा समाचार छापिदियो, हेर्नुहोस्, मालदिप्सको राजधानी माले भनेर चाहिँ तपाईँको समाचार छापिदियो। अनि लौ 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 चाहिँ तपाईँको सनसनीपूर्ण खबर, सनसनीपूर्ण खबर, सनसनीपूर्ण खबर भनेर तपाईँलाई थाहा छ रत्नपारतिर पहिला बागबजारतिर चाहिँ दिउँसो पत्रपत्रिका छापिन्थ्यो अनि दिनभरि चाहिँ यस्तै किसिमले चाहिँ बेच्दै हिँड्ने प्रचलन थियो।
हजुर।
1 रुपियाँ 2 रुपियाँमा पाइन्थ्यो पत्रपत्रिका। किसुनजी मालेमा, किसुनजी मालेमा भनेर छापिदियो। त्यो पत्रिका 2-3 राउन्डसम्म छाप्नुपर्ने स्थिति भयो। मान्छेले सबैले त्यो चाहिँ तपाईँको चाहिँ बजारमा गयो। आखिर भित्र गएर चाहिँ अन्तरे पढ्दाखेरि त कृष्णप्रसाद भट्टराई भ्रमणको निमित्त मालदिप्सको राजधानी माले गएर रहेछन्। हेर्नुहोस्, नेकपा मालेमा चाहिँ प्रवेश गरे होइन रहेछन्।
हजुर।
हेर्नुहोस्, तर यस्तो किसिमको पनि समाचार भनेर आउँछ। हेर्नुहोस्, तर पत्र पत्रिकाको पनि विश्वसनीयता पछिल्लो समयमा घट्दै गएको छ घटना चाहिँ। तर यो कुरालाई एकापट्टि राख्ने हो र यो नेपाली पेन भन्नेले लेखेको भित्रको कन्टेन्टको सार बुझ्ने हो भने, कन्टेन्ट हेर्नुहोस् है, कन्टेन्टको सार म पनि बुझ्छु क्या, राष्ट्रिय राजनीति होइन, अनि चाहिँ तपाईँको चाहिँ नेपालको न्यायपालिकाभित्रको चाहिँ तपाईँको चाहिँ अवस्था, अहिलेको न्यायाधीश नियुक्तिका प्रक्रियाहरू, पार्टीको कोटा हुने कुराहरू होइन।
हजुर। हजुर।
त्यति मात्रै होइन, गगन थापाले अस्ति प्रश्नै भने त सार्वजनिक कार्यक्रममै भने प्रधान न्यायाधीशलाई साइडमै राखेर कि दाइरा हामी पहिला एउटै पार्टीमा थियौँ, यही भने होइन, कान्तिपुरकै एउटा कार्यक्रममा होइन त, अहिले उहाँ प्रधान न्यायाधीश हुनुहुन्छ भन्दाखेरि उनले त्यहाँ अलिकति होस गुमाएको भनेर मैले बुझेँ।
हजुर। हो। हो।
पहिला जहाँ जहाँ भए पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको मान्छेलाई हिजो चाहिँ नेपाली काङ्ग्रेस भनेर त्यहाँ जोड्न मिल्दैन। त्यहाँ त्यत्रो चाहिँ पार्टीको महामन्त्री जस्तो मान्छेले नि त्यहाँ विवेक गुमाए। हेर्नुहोस्, उनले बेहोसीमा त्यो कुरा भने, किनभने होइन आफूलाई अलिकति चाहिँ ओजन बढाउनको निमित्त भने कि अथवा के भने राजनीतिक प्रभाव अदालतमा देखाउने ढङ्गले भने कि गगन थापाले, त्यो एउटा कुरा छँदैछ, बहस पनि भयो त्यो विषयमा। तर यस्ता किसिमका कुराहरू हुने गरेका छन्। अब यदि यो साँचो कुरा हो र कल्याण श्रेष्ठको समेतको त्यहाँ नाम जोडेर आयो, हेर्नुहोस्,
हो। अनि यो सूचना, यो भेट गरेको सूचना प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवासम्म पनि पुगेको छ भनेको विषयमा आज प्रधानमन्त्रीजीको आक्रोश पनि आएको छ। कतै शङ्का गर्ने ठाउँ पनि छ हेर्नुहोस् त।
हो त्यस कारणले गर्दाखेरि अब यतातिर राज संस्थाको माहौल वात्तै बढ्नु, हेर्नुहोस् है, नेतालाई फलाना चोर देश चोर भन्ने परिस्थिति हुनु, राजा हो देश बचाऊ भन्ने नारा लाग्नु, हेर्नुहोस् है, 25 गते घटना भन्दैछु म, त्यो पछाडि यताको के भयो त्यो चाहिँ तपाईँ म जान्न अहिले।
हजुर।
अनि यता एउटा अनलाइनले यो किसिमको समाचार छाप्नु, अनि आज प्रधानमन्त्रीको चाहिँ आजको जीवनकै पहिलो आक्रोशित भाषण आउनु, प्रधानमन्त्रीको जीवनकालकै पहिलो यो आक्रोशित ढङ्गको भाषण चाहिँ आज मैले सुने।
हजुर।
हेर्नुहोस्, कतै यो संयोग मात्रै हो कि, हेर्नुहोस्, यो बाघ कराउनु बाख्रा हराउनु भने जस्तो पो हो कि अथवा साँच्ची नै हो त? हेर्नुहोस्, कतै यो कुरा भित्रभित्र रूपमा गोप्य रूपमा कतै तयारी त भएको छैन भन्ने आशंका गर्ने ठाउँहरू हुने भए। तर अब यसको थप पुष्टि चाहिँ यही अनलाइनले गर्नुपर्छ र यसको चाहिँ आधार अथवा यसको सबै स्रोत पनि यसमै निहित हुन्छ।
हजुर।
यसबाट उनले लिनुपर्ने जवाफदेहिता र जिम्मेवारी पनि यो नेपाली पेन भन्ने अनलाइनले लिनुपर्छ।
हजुर।
त्यस कारणले गर्दा हामीले भन्ने चाहिँ के हो भन्दा हामीले देखेको कुरा चाहिँ परिस्थिति जटिल छ, मुलुक कोर्स करेक्सनको बाटोमा हिँडिसक्यो। हेर्नुहोस्, त्यो कुरा पछिल्ला चाहिँ तपाईँको चाहिँ सरकारको गतिविधिदेखि राजा ज्ञानेन्द्रको निर्मल निवासभित्रको भेटघाट मात्रै होइन, लन्च मिटिङमै पुगिसक्यो उहाँ त, भेटघाटमा मात्रै सीमित भएन।
हो।
हेर्नुहोस्, दुर्गा प्रसाईले त भनि नै हाले त्यति नै बेला मैले एक कप चिया खाएर आएको हो, 1-1.5 घन्टा भेटघाट भयो भनेर।
हजुर।
तर राप्रपाको 7 जना नेता राखेर त सोल्टी होटलको खाना मगाएरै लन्च मिटिङ गरे नि उनले। भनिसके पछाडि यो चान्चुने कुरा चाहिँ छैन। फेरि नेपालको राजनीतिमा हेर्नुहोस्, 17 साल, 27 साल, 36, 46, 62, 63, 18, 19 वर्ष भइसक्यो, 20 वर्ष भइसक्यो। हेर्नुहोस्, 82 साल लाग्यो, 62, 63 पछाडि पनि भनिसके पछाडि त अनि जनतामा यो किसिमको फ्रस्ट्रेसन, हेर्नुहोस् सबै कुरालाई हामीले तौलिनु पर्यो नि।
हजुर।
हेर्नुहोस् कतै न कतै चाहिँ यसले चाहिँ नेपालको राजनीतिमा ठुलो चाहिँ भूकम्प ल्याउने हिसाबले, तरङ्ग ल्याउने हिसाबले को विषयवस्तु अगाडि बढिरहेको छ कि सबैतिर चाहिँ बिस्तारै बिस्तारै मिल्दै मिल्दै आएको छ कि वातावरण। किन राजाको पनि यो किसिमको कन्फिडेन्स छ क्या। हेर्नुहोस् राजाको कन्फिडेन्स लेभललाई नि हेर्नुहोस् महेशजी, तपाईँ हामीले यो कुरालाई चाहिँ कम नजरअन्दाज गऱ्यौँ भने यो चाहिँ तपाईँको चाहिँ ठुलो भुल हुनसक्छ।
हजुर।
हेर्नुहोस् उनी यो ढङ्गले पहिला वक्तव्य मात्र जारी गर्नुहुन्थ्यो उहाँले, पछिल्लो 2 वर्ष यता भिडियो सन्देश आउन थाल्यो।
हो।
पछिल्लो सेकेन्ड लास्टको भिडियो सन्देशमा जनतालाई आह्वानै गर्नुभयो। अस्तिको अन्तिम भिडियो सन्देशमा त पृथ्वीपथ मान्न तयार हौ भन्ने ढङ्गको चाहिँ उनले राष्ट्रिय एजेन्डा, अझै भन्दा सर्वस्वीकार्य एजेन्डा त्यहाँ चाहिँ सबैलाई ल्याउने प्रयत्न गरिसके।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ कहीँ न कहीँ हावा नचलिकन पात हल्लिँदैन है। हेर्नुहोस् अब कहिले कहिले चाहिँ रुखको फेदमा लात्तले हान्दा नि पात हल्लिन्छ हेर्नुहोस्, तर अधिकांश समयमा चाहिँ हावा चलेपछि मात्रै पात हल्लिन्छ। अब यसको थप पुष्टि अब यही चाहिँ अनलाइनले अब चाहिँ कसको कुन स्रोत हो के हो होइन, जिम्मेवार चाहिँ नेपाली नागरिकले नै सञ्चालन गरेको अनलाइन हो, उहाँहरूले पुष्टि गर्नुहोला। अहिले हामीले भन्न सक्ने
भेट भएको नै हो, यो समाचार साँचो हो भने यसको अर्थ के हो?
हो। अब यहाँनिर हेर्नुहोस्, भेट भएकै हो र यो समाचार साँचो हो भने इन्भर्टर कमाभित्र हेर्नुहोस्, भेट भएकै हो कमा यो समाचार साँचो हो भने इन्भर्टर कमाभित्र राखेर भन्नुपर्दा यसले चाहिँ नेपालको राजनीतिमा ट्विस्ट आउँछ।
हजुर। हजुर।
हेर्नुहोस् गणतन्त्र यसरी मक्किसकेछ, बुझ्नुहुन्छ यो भाषा, मक्किसकेछ कि अब यसलाई रेक्टो फिटिङ गरेर पनि हुँदैन, यसलाई गर्लम गुर्लम ढालेर अर्को संरचना जगबाट बलियो बनाउँदै ल्याउनु पर्ने परिस्थिति चाहिँ भयो। हेर्नुहोस्
अनि देशको प्रधान न्यायाधीशै पूर्व राजा ज्ञानेन्द्र शाहसँग यदि भेटघाट गर्नुभएको नेपाली पेन समाचारले लेखेको जस्तो साँचो भने त यो ठुलो अर्थ राख्ने विषय हो। त्यसो
हेर्नुहोस् यसले त चाहिँ तपाईँको चाहिँ मैले भने गुमराङ्गै आउँछ। हेर्नुहोस् नेपालको राजनीतिमा गुमराङ्गै आउँछ। हेर्नुहोस् त्यति मात्रै होइन, अब भोलिको दिनमा के हुन्छ भन्न नसकिने अवस्था हुन्छ। यो तिनैजना नेतृत्व छ नि, हामी सरकार ढल्यो अथवा ढल्न लाग्यो ढल्दैछ भन्छौँ, तर वास्तवमा सरकार ढल्ने चाहिँ होइन, पात्र परिवर्तन हुने मात्रै हो।
हजुर।
हेर्नुहोस् अब मानौ कि यो सरकार ढल्यो, हेर्नुहोस् ढल्यो भन्ने सङ्केत त प्रधानमन्त्रीज्यूले गरिसक्नु भएको छ। किन भन्दा उहाँ हरेक दिन जस्तो सरकार ढल्दैन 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 भन्नुभएको छ, सरकारलाई टेको लाउँदै हिँड्न परेको छ। हेर्नुहोस् यहाँ त एन्टिबायोटिक खान परेको छ यो सरकारले, अहिले सामान्य चाहिँ उपचार नहुने भएर एन्टिबायोटिकमा गइसक्यो सरकार। हेर्नुहोस् अर्को कुरो चाहिँ यदि यो कुरा साँचो हो भने हामी सरकार ढलिसके पछाडि ओली प्रधानमन्त्रीको साटो शेरबहादुर भन्छौँ होइन, नेपाली काङ्ग्रेस अहिले सरकारमा छँदैछ, भोलि आउँदाखेरि उसकै चाहिँ नेता प्रधानमन्त्री हुने होला, अनि कसरी सरकार ढल्यो त? पात्र परिवर्तन भयो।
हजुर।
काङ्ग्रेस त अहिले पनि सरकारमै छ, भोलि पनि सरकारमै छ, भनेपछि कसरी ढल्यो? एउटा पार्ट अलग गयो, पात्र परिवर्तन भयो। हेर्नुहोस् त्यस कारण अब यो कुरा चाहिँ यदि साँचो हो भने चाहिँ यति नै पात्र परिवर्तन हुन्छ।
हजुर।
हेर्नुहोस् ओली प्रचण्ड शेरबहादुर।
होइन, अचम्मको कुरा के छ भने हेमन्तजी,
अनि अर्को कुरा यो समाचारले लेखेको हो, त्यहाँ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको भूमिकाको कुरा उल्लेख गरेको छ।
हो।
हेर्नुहोस् उहाँसँग चाहिँ उठबस चिन्जान नभए पनि कति चाहिँ हामीले भन्न सकिन्छ भन्दा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको राष्ट्रिय राजनीतिमा उहाँको नजर सूक्ष्म ढङ्गले छ।
हजुर।
यो चाहिँ म दावाका साथ भन्न सक्छु। अहिलेको राष्ट्रिय राजनीतिमा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको देशको परिस्थितिमा सूक्ष्म ढङ्गले उहाँले हेर्नु भएको छ, राम्ररी बुझ्नु भएको छ, यी नेताहरूको सबैको नारी छाम्नु भएको छ उहाँले। हेर्नुहोस् र कतिपय समयमा चाहिँ अब अपुष्ट समाचारहरू हो, यस सरकार बन्ने बेलामा पनि के के उहाँसँग पनि चाहिँ अलिकति सहमतिका कुराहरू भएको थियो भनेर पनि आइरहेको थियो त्यति बेला पनि।
हजुर।
हेर्नुहोस् के के आयोग चाहिँ बन्ने संविधान चाहिँ संशोधनको निमित्त भनेर त्यो आयोगको प्रमुख चाहिँ पूर्व प्रधान न्यायाधीशको हैसियतले कल्याण श्रेष्ठलाई बनाउने भनेर पनि कतै कतै चाहिँ तपाईँको चाहिँ अनलाइनहरू संस्करणहरूमा देखाएको थिएँ त्यति बेला मैले।
हजुर।
हेर्नुहोस्, त्योभन्दा अलिक पहिला पनि उहाँहरूले चाहिँ राजनीतिमा गिभ एन्ड टेक हुन्छ, हेर्नुहोस् केही न केही गिभ एन्ड टेक गर्नुभएको छ कि कतिसम्म पनि सुन्यो त्यति बेला भन्दा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई चाहिँ राष्ट्रपतिको ललिपप समेत पनि यिनीहरूले देखाएका थिए भन्ने समयका समाचार पनि सुनिएको हो।
हजुर।
हेर्नुहोस्, हल्लाहरू हामीले सुनेका हौँ। त्यस कारणले गर्दा उहाँ प्रधान न्यायाधीशबाट रिटायर भए पनि he's retire but not tired. हेर्नुहोस्, रिटायर चाहिँ हो तर उहाँ थकित चाहिँ होइन, टायर्ड चाहिँ होइन।
हजुर।
उहाँ मजाले अहिले पनि चाहिँ तपाईँको चाहिँ हिष्टपुष्टै हुनुहुन्छ। हेर्नुहोस्, फेरि नेपालको इतिहास त्यस्तै छ। हेर्नुहोस्, खिलराज रेग्मी प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो, त्यस्तै अवस्था सिर्जना भयो देशको राजनीतिमा।
हो।
मन्त्री परिषदको अध्यक्ष पनि उहाँले सम्हाल्नु पर्यो। दलका नेताहरूले भने तपाईँ प्रधान न्यायाधीश त्याग्नु पर्यो र मन्त्री परिषदको अध्यक्ष सम्हाल्नु पर्यो।
हजुर।
नेभर, म प्रधान न्यायाधीश त्याग्न सक्दिनँ, देशले आवश्यकता बोध गर्यो, प्रधान न्यायाधीश भई भई मन्त्री परिषदको अध्यक्ष नै चलाउँछु भन्नुभयो, चलाएर छोड्नुभयो। हेर्नुहोस् होइन, नेताहरू लत्रिनु पर्यो, नेताहरू घुँडा टिक्नु पर्यो त्यति बेला। त्यस पछाडि तपाईँ हामीलाई थाहा छ कस्ता कस्ता व्यक्तिहरू चाहिँ सरकारमा आए होइन, चाहिँ नागरिक समाजदेखि लिएर चाहिँ तपाईँको चाहिँ पूर्व प्रशासकहरूबाट समेत होइन, कतिपयले चाहिँ आफ्ना मान्छे ज्वाइँ भतिज काकालाई पनि मन्त्री बनाउन भ्याए भन्ने पनि समाचारहरू हामीले त्यति बेला सुन्यौँ। त्यस कारणले गर्दा सर्वोच्च अदालतको प्रधान न्यायाधीश भनेको चान्चुने कुरा होइन। ऊ रिटायर भए पनि उसको भूमिका चाहिँ राष्ट्रिय राजनीतिमा कतिपयको उमेर हदको कारणले गर्दा पनि होइन चाहिँ तपाईँको चाहिँ आराममा हुनुहुन्छ, तर उहाँ आराम गरेर बस्नु भएको जस्तो मलाई लाग्दैन।
हजुर।
अब विषयवस्तु त्यहाँ पनि जोडिएको छ, विषयवस्तु अरू दुईजना अधिवक्ताको नाम समेत पनि यहाँ जोडिएर आएको छ होइन।
हो।
अनि ती अधिवक्ताहरूलाई राजावादीको ट्याग समेत लगाइएको छ होइन। हुन त हिजोका दिनमा फेरि यी अधिवक्ताहरूले राजाको चाहिँ एजेन्डा बोकेको पनि हो, अहिले पनि बोकिरहनु भएको पनि छ। यहाँभित्रका एकजना अधिवक्ता म पनि राम्ररी चिन्छु, उहाँले बोक्नु पनि भएको छ।
हजुर।
भनिसके पछाडि अब यहाँ कहीँ न कहीँ केही न केही गडबड, कुछ गडबड भन्छ नि, त्यो चाहिँ छ कि भन्ने आशंका गर्ने ठाउँ छ। तर अब अहिले हामीले चाहिँ तपाईँको चाहिँ समाचार लेखेकै भरमा होइन, कसैले छापेकै भरमा चाहिँ अँध्यारोमा ढुङ्गा हान्ने कुरो त आएन।
हजुर।
हेर्नुहोस्, तर कहिले कहिले फेरि के हुन्छ भन्दा अँध्यारोमा ढुङ्गा हान्दा पनि प्वाक्क आँपमा लागेर फ्वात्त झर्छ, फ्वात्तै झर्छ।
हजुर।
हेर्नुहोस्, अँध्यारोमा हाने पनि प्वाक्कै लाग्छ, फ्वात्तै झर्छ। अब यो पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो सबै परिवेशले हेर्नुहोस् नेपालको राजनीति, यो चाहिँ तपाईँको चाहिँ राजनीतिमा देखिएको यो वितृष्णा हेर्नुहोस्। अनि अझै अर्को कुरो त तपाईँ हामीले धेरै बहस गऱ्यौँ र अहिले तपाईँले सम्झाउनु पनि पर्ने भयो।
हजुर।
9 महिना अगाडि जब यो सरकार चाहिँ गठन हुने प्रक्रियामा अगाडि बढ्यो, मध्यरातमा एउटा व्यापारीको घरमा सम्झौता भएको थियो, 7 बुँदे सम्झौता। तपाईँ यति चाहिँ बहस गरिसक्नुभयो यो 9 महिनामा करिब करिब, हेर्नुहोस् सयौँ बहस भयो, तर त्यो 7 बुँदे सम्झौतामा एउटा संविधान संशोधनको कुरा पनि थियो। हेर्नुहोस्, अब त्यो 7 बुँदे सम्झौता यिनीहरूले सम्झिने त कुरा छोडिदिनुहोस्, त्यो त सम्झिने पानी सम्झिने भइहाल्यो। यिनीहरूलाई अहिले त्यो 7 बुँदे सम्झौता थियो नि, प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू भन्यो भने यिनीहरू झसङ्ग हुन्छन्। हेर्नुहोस्, त्यो कार्यान्वयनको निमित्त भनेर कार्यदल पनि बनेन क्या। सबैभन्दा विडम्बनाको कुरा, जब सरकार सञ्चालन र यो सरकारलाई अब 2 वर्ष र 18 महिनाको दरले आलो पालो चलाउने भनेर बनेको सहमति नै कार्यान्वयनको पहिलो गाँसमै ढुङ्गा भएको परिस्थितिमा अनि हामीले कसरी चाहिँ तपाईँको विश्वास गर्ने कि यो सरकार अगाडि बढ्छ र यही चाहिँ तपाईँको राजनीति अस्थिरतामा खेलेर अर्को चाहिँ तपाईँको शक्तिले आफू मजबुत बन्ने ढङ्गले चाहिँ अगाडि बढ्छ, यो त चाहिँ देखिन्छ।
हजुर। हजुर।
त्यस कारणले गर्दा यी सबै कुराहरू हेर्दाखेरि चाहिँ कतै न कतै केही तालमेल छ कि भन्ने आशंका चाहिँ तपाईँको चाहिँ अलिअलि देखिन्छ।
हजुर
हेर्नुहोस्,
हजुर। अब हामीले यो बहस गर्दाखेरिमा तपाईँले अगाडि जुन कुरा भन्नुभएको छ, प्रधानमन्त्रीज्यूको आजको जुन किसिमको चाहिँ सार्वजनिक कार्यक्रममा दिएको विषय छ पूर्व राजा ज्ञानेन्द्र शाहलाई, उहाँले के भन्नुभएको छ भने पैसा तिरेका चारवटा गुन्डा उतारेर सहरमा आगो लगाउने, अराजक गतिविधि गर्ने यस्ता व्यक्तिले राजसंस्था ल्याउँछु भनेर भन्दैछन्। सञ्चार प्रेस जगतहरू पनि के हेरेर बसेका छन्? कुनै बेला पछाडि सेना राखेर समाचार पढ्नुपर्ने अवस्था थियो, त्यो अवस्थाबाट गुज्रेका सञ्चार प्रेसहरू आज के बुझ्दैछन्? र ज्ञानेन्द्र शाह भनेको त त्यो बेलामा तार, टेलिफोनको तार लाइन काटे, त्यो तार पनि बोकेर गए, त्यो तार पनि फिर्ता गरेका छैनन् सम्म आज प्रधानमन्त्रीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भन्नुभएको छ। कसरी हेर्ने विषयलाई?
अब हेर्नुहोस्, यो चाहिँ मलाई के लाग्छ भन्दा सत्ताबाट बहिर्गमन हुन पर्दाको अन्तिम छटपटाहट भन्ने मलाई लाग्छ। हेर्नुहोस्, 2 महिनाको सहमति छ, 9 महिना बल्ल भयो, अझ करिब करिब चाहिँ तपाईँ 15-16 महिना बाँकी छ। 2 वर्षको सहमति उल्लङ्घन गरेर अर्को 18 महिना पनि खाउँ भन्ने दाउ भएको मान्छेले 9 महिनामै छोड्न पर्दाखेरि त्यो छटपटाहटको त्यो पीडा यसो सम्झौँ त।
आफूलाई थुनेको कुरा पनि उहाँले सम्झाउनु भएको छ आज।
हेर्नुहोस्, त्यस कारणले गर्दा यो छटपटाहट हो। उहाँले त के समेत भन्नु भएन भन्नु न, जसले चाहिँ सरकारको विरोध गर्छ अपराधीको संज्ञा दिनुभएको छ उहाँले। हेर्नुहोस्, उहाँले बोल्न बाँकी केही पनि छैन। हेर्नुहोस्, उहाँ प्रधानमन्त्रीज्यूले बोलेको कुरा तपाईँले ठ्याक्कै यस्तो भन्नुभएको छ भनेर मैले उच्चारण गर्न पर्यो भने त मैले मुख कुल्ला गर्नुपर्छ। हेर्नुहोस्, साँच्चै यो देशको चाहिँ जिम्मेवार नागरिक हो भने नि उहाँले बोलेको कुरा फेरि मेरो मुखबाट उच्चारण गर्न पर्दा मुख कुल्लै गर्नुपर्छ। हिजो उहाँले भन्नुहुन्थ्यो यो शब्द माधव नेपालको नाम लिए भने मुख कुल्ला गर्नुपर्छ भनेर, अहिले चाहिँ प्रधानमन्त्री र प्रधानमन्त्रीको त्यो बोली उच्चारण गर्न पर्यो भने मुख कुल्ला गर्नुपर्ने अवस्था छ। हेर्नुहोस्, अब अर्को
तर माधव नेपाल प्रचण्डलाई प्रधानमन्त्री उनले के भन्नुभएको छ भने डमरुमाथि खतरा आयो भने बगिनीले झापु हान्छ, यो किसिमको अभिव्यक्ति दिनुभएको छ प्रधानमन्त्री।
ठिक छ, उहाँले अब यस्ता चाहिँ तपाईँको चाहिँ कोटेसनहरू त अनेक ल्याउनुहुन्छ नि। कहिले चाहिँ तपाईँको चाहिँ माउरीको सङ्गत गरे पो मोहन पाइन्छ, झिँगाको सङ्गत गरेपछि के हुन्छ, फोहोरको डङ्गुरमा पुगिन्छ भन्नुहुन्छ। यो चाहिँ अरूले लेखिदिएको कोटेसन हुन्छ, उहाँ रातभरि घोक्नुहुन्छ, भोलिपल्ट आएर सुनाउनुहुन्छ। हेर्नुहोस्, त्यो त उहाँको दैनिक नित्यकर्म नै छ नि। प्रधानमन्त्रीले देश कसरी चलाउने, नयाँ आयोजनाहरू कसरी सञ्चालन गर्ने, विदेशीसँगको सम्बन्ध कसरी सुधार गर्ने, होइन, देशभित्रकै शक्ति हो राजा पनि, सकेसम्म कसरी मिलेर जाने भन्ने त कुरै छैन त यहाँ। उहाँले आज भन्नुभयो त सरकार हो, तिनवटा कुरा गर्नुभयो आज उहाँले।
हो, पूर्व राजा ज्ञानेन्द्र शाहलाई त तार चोरको समेत आरोप लगाउनु।
एउटा, सरकारको विरोध गर्नेहरूलाई सबैलाई विरोधी देख्नु भएको छ उहाँले, 12 भाइ मात्र होइन सबैलाई विरोधी, र मिडियामा बोल्ने पनि सबै विरोधी देख्नु भएको छ र उहाँ चाहिँ अपराधीको संज्ञा दिनुभएको छ। दोस्रो, मेरो सरकारलाई छिमेकीले कुनै समर्थन गरेन भनेर भडास पोख्नु भएको छ। हेर्नुहोस्, त्यो भनेको अर्थ मेरो चाहिँ अब बिस्तारै बिस्तारै बालुवाटारबाट बालकोट जाने बाटो सुरुवात भयो, ल भाइ हो बाटो सफा गर्दै गर्नु पर्यो, घर सफा गर्दै गर्नु पर्यो भन्ने त्यो सङ्केत हो। र अर्को कुरा उहाँले चाहिँ राजाको शासनमा सञ्चार माध्यममाथि भएको धरपकडका कुराहरू गर्नुभएको छ।
हो।
हेर्नुहोस्, सत्य कुरा सत्य भन्नुपर्छ। मैले पनि प्रत्यक्ष भोगेको छु त्यति बेला, र अहिले हामीले माग गरेको त्यो 58 59 60 सालको राजा होइन। हेर्नुहोस्, होइन है, फेरि त्यो बुझ्नुपर्छ सबैले, 58 59 60 61 को राजाले त्यो गरेकै हो। हेर्नुहोस्, त्यो त म चाहिँ तपाईँको चाहिँ म आफै पनि साक्षी छु, सञ्चार माध्यमहरू टुँ आवाज आउँथ्यो, बोल्दैन। हेर्नुहोस्, स्टेसनै काटिया छ। हेर्नुहोस्, तर हत्याकाण्ड हुँदा होस्, अरू बेलामा पनि सेन्सरसिप लाग्थ्यो, त्यो त थियो, त्यो राजाको प्रत्यक्ष शासन थियो। त्यो उनले पनि सल्लाहकारको लैलैमा राखेर त्यो गरे के। वास्तवमा राजा ज्ञानेन्द्र व्यक्तिमा चाहिँ खराब मान्छे होइन है, सल्लाहकार गतिलो भएन, त्यो सत्य कुरा हो। म जोसँग पनि त्यस बहस गर्न सक्छु, सल्लाहकार गतिलो भएन भएन राजाको। हेर्नुहोस्, तर व्यक्तिमा राजा ज्ञानेन्द्र चाहिँ उनी चाहिँ तपाईँको खराब मान्छे होइन। हेर्नुहोस्, खराब मान्छेको कवि मन हुँदैन कहिले पनि, उनी साहित्यिक मान्छे छन्।
आँसु कवि हुनुहुने, हेर्नुहोस् ठाउँको ठाउँ कविता लेख्छन्। तपाईँ हामीले अस्ति पनि एउटा कविता देख्यौँ नि, जी शाह भनेर आयो नि, उहाँको साहित्यिक नामै छ जी शाह भनेर। हेर्नुहोस्, जुन कुरालाई चाहिँ पारा शाहले चाहिँ तपाईँको चाहिँ आफ्नो सामाजिक सञ्जालमै राखे नि, भनिसके पछाडि त्यो कविताको भाव हेर्नुहोस्। अनि अस्तिको भिडियो सन्देशमा नि स्वदेश फर्क स्वदेश नै स्वर्ग, ल हेर्नुहोस् यो कति चाहिँ भाव बोकेको शब्द छ। त्यसले गर्दा यो
ढुङ्गा हान्ने प्रहरीलाई फुल दिनु पनि भन्नुभयो उहाँले।
हो यो छ। अर्को कुरो, प्रहरीमाथि जुन्ने होइन, ढुङ्गा हान्ने होइन। जुन्ने, ढुङ्गा हान्ने, टार बाल्ने, प्रहरीमाथि कुटपिट गर्ने, प्रहरीलाई आगो झोस्ने, त्यो त दलको कार्यकर्ता भइहाल्छ नि। त्यही त देशभक्तले त फुल दिन्छ, हेर्नुहोस्, सम्मान गर्छ सबैको। त्यस कारणले गर्दा उनले प्रहरीलाई फुल दिनु भने फुल दिएको पनि हामीले देख्यौँ नि।
हो
हेर्नुहोस्, कतिपयले के भने भन्दा मैले फुल दिएको देखिनँ समेत भन्न भ्याए, हेर्नुहोस्, तर फुल दिएको मैले देखेँ। सामाजिक सञ्जालमा यसो हेर्दाखेरि त्यहाँ चाहिँ तपाईँको गएर फुलै दिएको प्रहरीलाई पनि देखियो।
हो
भनिसके पछाडि त्यस कारणले गर्दाखेरि कतिपय कुराहरू चाहिँ नेताहरू काल्पनिक कुरा गर्छन्। अझ नेपालको सन्दर्भमा त अधिकांश कुरा काल्पनिक गर्छन् र सकेसम्म अन्तिम प्रयत्नसम्म पनि चाहिँ व्यवस्था जोगाउने अथवा आफ्नो कुर्सी जोगाउनेतिर उनीहरू लाग्छन्। तपाईँ हामीले अस्ति देख्यौँ नि, प्रचण्ड तराई मधेस जागरण अभियान भनेर कुदिरहेको थिए, यता राजाको फागुन 6 गते वक्तव्य आयो, त्यस पछाडि 25 गतेको त्यो जनसागर लाखौँको सङ्ख्या देखिसके पछाडि प्रचण्ड त्यो कार्यक्रमै रोकेर स्थगित गरेर काठमाडौँ उक्लिए।
हजुर।
हेर्नुहोस्, काठमाडौँ उक्लिसके पछाडि उहाँहरू तिनजनाको भेट भयो। तिनजना चाहिँ तपाईँको राष्ट्रिय सहमति गरेर चाहिँ व्यवस्था जोगाउनतिर लागे। हेर्नुहोस्, हामी तिनैजनाले चाहिँ व्यवस्था जोगाउनको निम्ति भूमिका खेल्नुपर्छ भन्नेतिर उनीहरू लागे। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब अलिकति समस्या चाहिँ के भयो भन्दा राजावादीहरूमा चाहिँ हामीले पटक पटक भनेछु, अधिकांश चाहिँ तपाईँको बौद्धिकले कुरा गरे छन्, यिनको त्यो चाहिँ तपाईँ यो खोपडीमा त्यो कुरा किन नपरेको हो कि राजावादीहरू मिल्न सकेनन् के, यिनीहरू जुधेरै मरिमासिने भए।
हजुर।
हेर्नुहोस्, जुधेरै एकअर्कामा। राप्रपालाई राष्ट्रिय झन्डा बोकन भन्यो, त्यो हलो चिन्ह भएको झन्डा नबोकी नहुने,
हजुर।
अनि हलो चिन्ह भएको झन्डा बोक्दाखेरि कहाँ हामी जान सक्छौँ भनेर अर्को थरी उफ्रिने। हेर्नुहोस्, अर्को थरी चाहिँ फेरि ए राजाले मलाई लन्चमा नबोलाउने भन्ने अर्को गेट लाएर बस्ने, ढोका गेट लाएर बस्ने, चाहिँ तपाईँ कम्पाउन्डमा गेट लाएर बस्ने, सडकमा नआउने। हेर्नुहोस्, अब दुर्गा प्रसाई अलिकति हट्टहुट्ट गर्ने टाइपका थिए। हेर्नुहोस्, एउटा चाहिँ मास पनि चाहिँ तपाईँको चाहिँ ग्यादर गर्न सक्थे। अब उनलाई यिनीहरूले चाहिँ तपाईँको चाहिँ अब भित्र खाँदिहाले। भनिसके पछाडि त अब हुन त नजिर एउटा बन्यो,
हजुर।
त्यही कार्यक्रममा उपस्थित भएको क्यान्सर पीडित धवल शमशेर जबरा हाजिरी जवानीमा छुट्ने, त्यही कार्यक्रममा उपस्थित भएको दुर्गा प्रसाई क्यान्सरै पीडित, फेरि उनी हाजिर जमानीमा नछुट्ने भन्ने त हुँदैन।
हो।
नजिर बस्यो, यही नजिरमा टेकेर दुर्गा प्रसाईका वकिलहरूले बहस गर्लान्। हेर्नुहोस्, बहस गरिसके पछाडि त न्यायपालिकाले नै उनलाई न्याय दिन पर्ला। हेर्नुहोस्, यो नजिरको आधारमा। त्यस कारणले गर्दाखेरि फेरि उनले एउटा माहौल बनाउन चाहिँ सक्छन्। सरकार परिवर्तन भइसके पछाडि यहाँ चाहिँ तपाईँको चाहिँ धेरै हुनसक्छ चिजहरू, होइन? कहाँ चाहिँ तपाईँको चाहिँ एमालेलाई मन परेन भन्दैमा, होइन, त्यो कुरा चाहिँ भोलि माओवादीलाई नि मन पर्दैन, काङ्ग्रेसलाई मन पर्दैन भन्ने त हुँदैन नि।
हजुर।
र यो सरकारले त्यो राम्रो काम गर्ने मान्छेलाई त्यो आँखाको कसिङ्गर ठानेर कुलमान घिसिङ बालेन जस्ता मान्छेहरूमाथि प्रहार गर्यो नि, रवि लामिछाने जस्ता व्यक्तिहरूमाथि प्रहार गर्यो नि। हेर्नुहोस्, यो प्रहारको त हिसाब किताब त हुन्छ।
तर प्रधानमन्त्रीजी त नयाँ पार्टीलाई पनि आज आक्रोशमा भन्नुभएको छ कि हेमन्तजी, नयाँ राजनीतिक दलबारे प्रधानमन्त्रीको टिप्पणी के छ भने चलाउन नजाने ड्राइभरलाई देश जिम्मा दिन सकिँदैन भन्दै हुनुहुन्छ।
हेर्नुहोस्, यस्तो पहिलो कुरो प्रधानमन्त्रीज्यूले यो देश भनेको ओली एन्ड कम्पनी होइन क्या, देश प्रणाली होइन नि। तपाईँको पार्टी प्रणाली होला, हेर्नुहोस्, तपाईँको पार्टीको अध्यक्ष तपाईँ होला, त्यो प्रणाली होला, कम्पनी होला। नेपाल भन्ने देश कम्पनी होइन, कसैको प्याला होइन यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो विषयमा उहाँले पहिला अलिकति राजनीतिक चेतले सोच्नु पर्यो। हेर्नुहोस्, दोस्रो कुरा भनेको उहाँले भनेको कुरामा उहाँकै अभिव्यक्तिमा उहाँकै अभिव्यक्तिले कटाक्ष गरिरहेछ। पुरानो ड्राइभर रिटायर हुँदै जान्छ, नयाँ ड्राइभरहरू फेरि चाहिँ तपाईँको चाहिँ परीक्षा पास गरेर निस्किन्छन्। हेर्नुहोस्, त्यो त चक्र हुन्छ होला नि एउटा।
त्रिशुलीमा खसाल्छ, नजानेको नयाँ ड्राइभरलाई गाडी चलाउन दियो भने त्रिशुलीमा गएर खसाल्छ, जिम्मा दिन सकिँदैन नयाँ पार्टीलाई, नयाँ दललाई भन्नुभएको छ उहाँले।
अब यस्तो हेर्नुहोस्, उहाँभन्दा अगाडि पनि त शेरबहादुर देउवाहरू, प्रचण्डहरू, गिरिजाप्रसाद कोइरालाहरू, सूर्यबहादुर, लोकेन्द्रबहादुरहरू प्रधानमन्त्री थिए नि, उनीहरूले त्यही भने के हुन्थ्यो आज भन्नुहोस् त? अहिले पनि जीवित छन् नि। ओलीभन्दा पहिला त माधवै नेपाल प्रधानमन्त्री भयो, माधवभन्दा पहिला पनि चाहिँ तपाईँको चाहिँ प्रचण्ड प्रधानमन्त्री भएको, प्रचण्डमा एउटा धङधङ्गी थियो, उनले पनि त भन्न सक्थे यी पुरातनवादी शक्तिहरूलाई प्रधानमन्त्रीको कुर्सीमा राख्दाखेरि देश दुर्घटनामा पर्यो। त्यस कारणले गर्दा यी पुराना चाहिँ पुरातनवादी शक्तिहरूलाई चाहिँ प्रधानमन्त्रीको पद दिनु हुँदैन, त्रिशुलीमा लगेर हाल्छ, आफ्नै नेता हाले जसरी भन्यो भने के गर्ने? हेर्नुहोस्, अनि पुराना ड्राइभरले त्रिशुलीमा गाडी हाल्यो कि नयाँले हाल्यो, एकचोटि सोध्नु पऱ्यो नि उहाँलाई पनि, खै त्यो प्रतिवेदन?
हजुर।
हेर्नुहोस्, त्रिशुलीमा त दासढुङ्गामा त मदन भण्डारीले खसाल्यो, त्यो नयाँ ड्राइभरले खसाल्यो हो कि पुरानो ड्राइभरले खसाल्यो हो? ल भनिदिनु पऱ्यो प्रधानमन्त्रीज्यू, तपाईँ पनि त्यो आयोगको एकल आयोगको सदस्य हुनुहुन्थ्यो, तपाईँको नेतृत्वमा थियो त्यो आयोग, त्यो प्रतिवेदन लौ न एकचोटि सार्वजनिक गरिदिनु पऱ्यो लौ त। त्यस कारणले गर्दाखेरि दुर्घटना भन्ने कुरा पुरानो ड्राइभर र नयाँ ड्राइभर भन्ने हुँदैन।
हजुर।
बरु पुराना ड्राइभरहरू आँखा पनि धमिला हुन थाल्छन्, कान पनि कम सुन्न थाल्छन्, हेर्नुहोस् हात पनि काम्न थाल्छ, स्टेरिङ राम्ररी समात्दैन, र उनीहरू चाहिँ बिस्तारै बिस्तारै सेन्सलेस पनि हुँदै जान्छन्। पुराना पाका ड्राइभरहरूबाट हेर्नुहोस्, पाका ड्राइभरहरूबाट बरु दुर्घटना हुने सम्भावना बढी हुन्छ देश चाहिँ है, यस्ता पाकाहरूबाट भनेको उमेरले पाकाहरूबाट। हेर्नुहोस्, 70 कटिसक्यो, अझै 25 वर्ष चाहिँ नेतृत्वको निमित्त चाहिँ अरूले आँखा नलाउँदा हुन्छ भनेर बोल्नु भएको।
होइन, उहाँले आज भन्नुभएको छ, यो विषयमा नि भन्नुभएको छ, उहाँले के भन्नुभएको छ भने कतिपयलाई मेरो उमेर र स्वास्थ्यको चिन्ता छ, अहिले म बिरामी छैन, अबको 20-25 वर्षपछि बुढो हुन्छु, कसैले हतार गरेर हुँदैन, मलाई मेरो उमेर र स्वास्थ्यका कारणले कुरा गर्नु पर्दैन, केपी ओली बिनाको एमाले कसैले कल्पना गरेको छ भने त्यो पुरा हुँदैन भन्दै हुनुहुन्छ।
अब यो त उहाँले सिधाको सिधा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई ड्यासिङ दिनुभएको हो। पूर्व राष्ट्रपतिज्यूले अस्ति एउटा अन्तर्वार्तामा मैले सुनेको एक हप्ता अगाडि, अब उहाँको स्वास्थ्य अवस्था पनि अलिकति चाहिँ प्रतिकूल छ, उमेर पनि ढाँडो काट्न लागिसक्यो, त्यस कारणले गर्दाखेरि साथीहरू पनि तपाईँले नै नेतृत्व गर्न पर्यो भनेर आइरहेछन्, त्यही त म नेतृत्व लिन तयार छु भनिसके पछाडि त्यो चाहिँ उहाँहरूको पार्टीभित्रको आन्तरिक भडास पोखेको हो। हेर्नुहोस्, तर एक दिन यस्तो समय आउन सक्छ कि झराझुरुप्पै नेकपा एमाले पूर्व राष्ट्रपति मदन भण्डारीको चाहिँ श्रीमती विद्या भण्डारीको कब्जामा जाँदैछ। हेर्नुहोस्, यो राष्ट्रिय स्तरबाट पनि र अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ सपोर्टबाट पनि। हेर्नुहोस्, त्यस कारणले गर्दा यो चाहिँ उहाँले पूर्व राष्ट्रपतिप्रतिको होइन त्यो के भन्ने, अब त्यो उहाँले दिएको उत्तरको त्यो उत्तर फर्काएको के जवाब फर्काइदिएको हो, प्रत्युत्तर फर्काइदिएको।
प्रत्युत्तर
हेर्नुहोस्, तर हामीलाई थाहा छ नि उहाँ 15 देखि 20 मिनटसम्म मात्रै उभिएर भाषण गर्न सक्नुहुन्छ, त्यस पछाडि सङ्घीय संसदमा पनि रोस्टरमा कुर्ची चाहियो कुर्ची भन्नुहुन्छ। हेर्नुहोस्, त्यो त हामीले देखेकै कुरा हो। बाहिर कार्यक्रममा पनि
अझै 20-25 वर्ष केही गर्नु पर्दैन भन्दै हुनुहुन्छ फेरि।
हेत्तेरिका, यो त धेरै ठुलो जोक भयो नि होइन। बाहिर कार्यक्रममा नि हेर्नु न, सार्वजनिक कार्यक्रममा
स्वास्थ्य अवस्था राम्रै छ, म बुढो भएको छैन भन्दै हुनुहुन्छ।
हेत्तेरिका, सार्वजनिक कार्यक्रममा हेर्नु न तपाईँले, उहाँ सोफामा बसेर चाहिँ कुरा गर्नुहुन्छ क्या जहिले पनि, उठेर ड्याससम्म गएर भाषण गर्ने युगकै अन्त्य गरिदिनु भयो उहाँले। उहाँको पार्टीभित्र चाहिँ बसेरै गर्नुपर्ने जे कुरा पनि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो उहाँहरूको आन्तरिक कुरा भयो। त्यहाँ पनि हो हाम्रो बाले भने ठिक भयो भन्ने मान्छेहरू छन्, तर अब चाहिँ ती लम्पटहरूलाई पनि म के भन्छु भने बाले गरेका कर्म कुकर्म के हो त्यसको हिसाब किताब माग्ने बेला आयो है अब, होइन भने देश चाहिँ तपाईँको चाहिँ ठुलो दुर्घटनामा, गम्भीर दुर्घटनामा जाने परिस्थिति सिर्जना भइसक्यो।
अब उहाँ भन्नुहुन्छ, हेर्नुहोस् 40 वर्ष
होइन, 84मा त एमाले लोकप्रिय पार्टी बन्छ, 84मा हाम्रो शक्ति देखाइदिन्छौँ पनि भन्दै हुनुहुन्छ प्रधानमन्त्री।
होइन, त्यो त देखिसक्यो नि, अस्ति चाहिँ दरामार्गमै देखियो, हेर्नुहोस् हो देखियो, हो दरामार्गमै देखियो, अरू र तराईतिरका कार्यक्रममा पनि देखियो।
फेरि उतार्ने भन्ने कुरा पनि छ।
हेर्नुहोस् प्रधानमन्त्रीज्यूको भाषण आउँदै गर्दा सबै जराकजुरुक उठेर हिँड्न थालेको कुरा, हुन त त्यहाँ पनि उहाँले सञ्चार माध्यमलाई गाली गर्नुभयो, यतातिर मास्क देखाएन, यिनीहरू उठेर हिँड्ने मात्रै देखायो भनेर। हेर्नुहोस् अब उहाँहरूले फेरि पर्सि 11 गते 1 लाख 40 वर्ष मुनिका 50,000, 40 वर्ष माथिका 50,000 गरेर 1 लाख कार्यकर्ता चाहिँ काठमाडौँमा उतार्ने भन्नु भएको छ। अब त्यो 1 लाख 40 वर्ष मुनिको त यो देशभित्र हुनु नै पर्यो पहिला कुरा। हेर्नुहोस् उत्रिन त उत्रिरहेछ नि दैनिक, पासपोर्ट बनाउनको निम्ति दैनिक 20,000, 40 वर्ष मुनिका युवाहरू काठमाडौँ उत्रिरहेछन्। अनि भिसा पेपर बोकेर दैनिक 3500 युवाहरू काठमाडौँ उत्रिरहेछन् दैनिक।
हजुर
हेर्नुहोस् यो कुराको पो चाहिँ तपाईँको चाहिँ उहाँले लेखाजोखा गर्नुपर्छ त। किन दैनिक 3500 युवा भिसा पेपर बोकेर चाहिँ देश छोड्न चाहिँ तयार भए, बाध्य भए, दैनिक किन 20,000ले पासपोर्ट बनाउँदैछन् 40 वर्ष मुनिका युवा भनेर चाहिँ उहाँहरू कहिले नघोत्लिने। अनि फेरि युवा उतार्छौँ अरे। हेर्नुहोस् अब युवा के को निमित्त उतार्ने भन्नुहोस् त, के को निमित्त उतार्ने? उहाँ देशभित्र मात्रै होइन, देश बाहिर समेत 40 वर्ष मुनिका युवा चाहिँ ऊ स्वास्थ्य मन्त्रीको कार्यक्रममा समेत फलाना चोर देश छोडको नारा लाए दुबईमा। हेर्नुहोस् तपाईँले देख्नुभयो नि, अमेरिकामा प्रधानमन्त्रीको कार्यक्रमै स्थगित गर्न पर्यो, देख्नुभयो नि तपाईँले।
हो,
अरू अरू देशमा, अस्ट्रेलियामा ल हेर्नुहोस् त, त्यत्रो कन्सर्ट भइरहेछ, कन्सर्ट भइन्जेल रमाइलो माने, कन्सर्ट सकिने बित्तिकै फलाना चोर देश छोडको नारा लाग्यो रेलवेमा समेत।
यता एमाले सचिव ताप्लेजुङमा आफ्नै गृह जिल्लामा टोयलेटमा थुनिनु पर्यो।
हेर्नुहोस् ल हेर्नुहोस् त, कत्रो चाहिँ तपाईँको चाहिँ अहिले व्यङ्ग्यात्मक चाहिँ तपाईँको चाहिँ भइरहेछ। कोही चिना हराएको मान्छे, कोही सिक्री हराएको मान्छे रे, कोही टोयलेटमा थुनिएको मान्छे भनेर आइरहेछ। ल हेर्नुहोस् त, कतिपयले कतिसम्म भन्न भ्यायो भन्दा त्यो टोयलेटै बरु दुर्गन्धित भयो होला नेता छिरेर समेत भन्न भ्याएछन्। हेर्नुहोस् यस्तो परिस्थितिको उहाँहरू कहिले पनि समीक्षा गर्नुहुन्न। समीक्षा गऱ्यो भने अहिले पनि समय थियो, तर त्यो कुरालाई उहाँहरू मान्नै तयार हुनुहुन्न। हेर्नुहोस्
हेमन्तजी, अब शिक्षा मन्त्रीको राजीनामाको विषय पनि चर्चामै छ। यता शिक्षकहरू सडकमा आन्दोलन गरेका छन्, शिक्षा ऐन ल्याउनु पर्यो भनिरहेका छन्, विभिन्न माग राखिरहेका छन्, हामी घर फर्कनु पनि भनिरहेका छन्। प्रधानमन्त्रीज्यूले पनि शिक्षकहरूलाई भन्नुभएको छ, बाटोमा आएर जादु देखाएर, नाचेर, गीत गाएर यसरी भएन। तपाईँहरूले यो ऐन भन्ने कुरा बोक्नको लागि यत्रो मान्छे पनि चाहिँदैन, दुई चारजना आएर गरे हुन्छ। काठमाडौँमा शौचालयको पनि अभाव होला, पिसाब फेर्नुपर्ने होला, डिहाइड्रेसन होला, पानी खानुपर्ने होला, घर फर्कनुहोस् भनेर प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्थ्यो। यता शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभएको छ। राजीनामा दिइसकेपछि प्रधानमन्त्रीज्यू आज भन्दै हुनुहुन्छ, उहाँलाई मैले मन्त्री बनाएको पनि मैले हो, सिकाएको मैले हो, सहयोग गरेको पनि मैले हो, सिकाइराखेको छु, ठुलो मन्त्रालय छ, उहाँको स्वास्थ्य अवस्था ठिक भएन, उहाँले राजीनामा दिनुभयो। यसलाई कसरी हेर्ने?
अब हेर्नुहोस्, यसमा म दुई तिनवटा कुरा देख्छु। एउटा कुरा यहीसँग जोडेर प्रचण्डको अभिव्यक्ति नै आएको छ, यहाँसँग जोड्नु उपयुक्त हुन्छ।
हो, शिक्षकहरूले आन्दोलन रोक्नु हुँदैन, अगाडि बढाउनुपर्छ भन्दै हुनुहुन्छ।
हो हेर्नुहोस् है, यो पनि अभिव्यक्ति आएको छ। शिक्षा मन्त्रीको राजीनामा, प्रधानमन्त्रीको आजको अभिव्यक्ति र प्रचण्डको पूर्व प्रधानमन्त्रीको अभिव्यक्ति, यो हामी तिनटै कुरा चाहिँ जोड्नुपर्छ यहाँ।
हो,
पहिलो कुरा, नेताहरूलाई पुलपुल्याएर नै अहिले यी गुरुहरूले दुःख पाएको। कमसेकम यो आन्दोलनबाट गुरुहरूले पनि शिक्षकहरूले पनि अब चेतुन्। गाउँमा जाँदाखेरि यी शिक्षकहरूले नेतालाई पुलपुल्याएको देख्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो रमितै हुन्छ क्या वास्तवमा।
ट्रेड युनियन बनाएको मैले हो भने प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ त, खुलेआम भन्नुभएको छ उहाँले।
ल हेर्नुहोस् त, हेर्नुहोस्। अनि अहिले प्रचण्ड एउटा अभिव्यक्ति दिने, हेर्नुहोस् यो शिक्षा ऐनको सन्दर्भमा, नयाँ शिक्षा ऐनको सन्दर्भमा हिजो प्रधानमन्त्री केपी शर्मा ओलीको समयमा नि सहमति भएको, शेरबहादुर देउवाको समयमा नि सहमति भएको, हेर्नुहोस्, र प्रचण्डको समयमा नि सहमति भएको, फेरि त्यो सहमति कार्यान्वयन नभएर अहिले ओलीकै ठाउँमा आइपुग्यो। हेर्नुहोस् चारजना, हेर्नुहोस् व्यक्तिगत हिसाबले तिनजना, प्रधानमन्त्रीको कार्यकालको हिसाबले यो चौथो कार्यकालमा कुदिरहेको छ यो नयाँ शिक्षा ऐनको कुरा।
हजुर, तर प्रचण्ड पटक पटक तपाईँसँग धोका भयो, आन्दोलन नछाड्नुहोस् भने किन भन्दै हुनुहुन्छ?
अब हेर्नुहोस्, हो त्यही भएर भनेको चटके। हेर्नुहोस्, अब चटकेले कुरा फेर्दै हिँड्छ, एक ठाउँमा एक किसिमको चटक गर्छ, अर्को ठाउँमा अर्को किसिमको चटक गर्छ भने यसको औषधि छैन। हेर्नुहोस्, र नेपालका नेताहरूले नेताभन्दा पनि नेता कम, झुटको पुलिन्दा चाहिँ तपाईँको चाहिँ बढीको रूपमा आफूलाई प्रस्तुत गरे। प्रचण्डले कुन नैतिकताको आधारमा हिजो उनीहरूले गरेको होइन सहमति आफू प्रधानमन्त्री हुँदाखेरि, अनि कुन नैतिकताको आधारमा आज चाहिँ शिक्षकलाई 21-21 दिन भइसक्यो झन् जुरुक जुरुक उचालेर चाहिँ सडक नछोड्नुहोस् भन्नुको कारण के हो? शिक्षकहरू तुरन्त प्रचण्डको घर घेर्न जानु पर्दैन। भोलिको शिक्षक आन्दोलन त माइतीघर मण्डला घेरेर होइन, प्रचण्डको घर घेरेर हुन्छ। तपाईँको पालामा तपाईँले किन लागू नगरेको? तपाईँसँग पनि सहमति भएको थियो, तपाईँले हिजो बोल्नुभयो सडक सङ्घर्ष गर्नुहोस् भनेर, पहिलो जवाफ तपाईँबाट माग्नु पर्यो भनेर तपाईँसँग आएको घर घेर्न भनेर भोलि शिक्षकहरू खुमलटार घेर्न जानु पर्यो।
हजुर।
हेर्नुहोस्, अनि त्यहाँबाट उपचार चाहिँ तपाईँको चाहिँ सुरु हुन्छ। होइन भने प्रतिपक्षमा छु भन्दैमा जे पनि बोल्न पाइन्छ। अनि अहिलेकै प्रधानमन्त्रीले पनि प्रचण्ड सत्ता पक्षमा, अहिलेको प्रधानमन्त्रीज्यू प्रतिपक्षमा हुँदाखेरि के बोलेको, कुन मुखले बोलेको? अहिले यही मुखले होइन। उहाँले के भन्नुभएको थियो त्यति बेला? गुरुहरूलाई सडकमा आन्दोलनमा छन्, उनीहरूको माग सम्बोधन नगरेर यो सरकार धारे हात कसले लगाएको त्यति बेला? अहिलेको प्रधानमन्त्रीले होइन। त्यस कारणले गर्दा अहिलेको प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री प्रचण्डले धेरै बोलेर हारे के, धेरै बोलेरै हारिरहेछन् यिनीहरू। शेरबहादुर देउवा नबोलेरै जितिरहेछन्। हेर्नुहोस्, उनी बोल्दै बोल्दैनन्।
उहाँ सपरिवार सहित ब्याङ्कक पनि जानुभएको छ।
हेर्नुहोस् त, सिङ्गापुरमा चेकअप, ब्याङ्ककमा चाहिँ ट्रिटमेन्ट रे। हेर्नुहोस्, त्यो पनि आँखाको उपचार रे। हेर्नुहोस् त, त्यत्रो तिलगङ्गा हस्पिटल छ, अन्तर्राष्ट्रिय हिसाबले ख्याति प्राप्त गरेको हस्पिटल, सन्दुक रोहित लगायतको एउटा त्यत्रो टिम छ भने अब सिङ्गापुरमा फलोअप अनि चेकअप अनि ट्रिटमेन्ट चाहिँ ब्याङ्कक भनिसके पछाडि अनि यो के हो? पाँच पाँच पटक प्रधानमन्त्री भइसकेको मान्छेले आफ्नो देशको हस्पिटल, त्यो बुढालिङ्गबाट तिलगङ्गासम्मको हस्पिटल, एयरपोर्ट जाँदा त त्यही बाटो आउनुपर्छ, अझै त्यही हस्पिटलमा उपचार गर्नु पर्दैन। त्यस कारणले गर्दा यो पोलिटिकल उपचार हो, यो हेल्थ चाहिँ उपचार होइन, स्वास्थ्यको उपचार होइन।
हजुर।
हेर्नुहोस्, पोलिटिकल उपचार हो। त्यही भएर नै अब सत्ता संयन्त्र टुट्ने भयो, मध्यरातमा जे पनि हुने अवस्था सिर्जना हुने भयो, गर्लाम गुर्लाम सरकार ढल्ने अवस्थामा पुग्यो भनेर वर्तमान प्रधानमन्त्रीज्यू चाहिँ अलिक छटपटीको कारण चाहिँ त्यो हो। शेरबहादुर देउवा ढुक्क छन्, हेर्नुहोस् कस्तो ढुक्कसँग गएको छन् नि उनी प्लेन चढेर। हेर्नुहोस्, फ्यामिली, होल फ्यामिली, चारैजना सदस्य। हेर्नुहोस्, अब यता चाहिँ तपाईँको चाहिँ प्रचण्ड शिक्षकलाई उचाल्ने, हेर्नुहोस् ठिक छ, जायज माग छ भने कतिपय माग जायज छ शिक्षकको, हेर्नु
अनि उहाँ आफै पनि पहिला त शिक्षकै हुनुहुन्थ्यो नि, प्रधान त्यसो उहाँ
हो। अझै प्रचण्डले गरेको सहमति त उनी आफै, बरु केपी शर्मा ओली र शेरबहादुर देउवा शिक्षक होइनन्। हेर्नुहोस्, प्रचण्ड त आफै शिक्षक भएको कारणले गर्दा शिक्षकको मर्म त प्रचण्डले बुझ्न पर्थ्यो। हेर्नुहोस्, प्रचण्डलाई थाहा छ नि शिक्षकको पीडा के हुन्छ भनेर। हेर्नुहोस्, उनको पालामा सहमति हुन पर्थ्यो, त्यस कारणले गर्दा उनले त्यो गरेनन्। पञ्चायतकालीन शिक्षा ऐन गणतन्त्र ल्याएको प्रचण्डले गणतन्त्र आइसकेपछि त्यो प्रचण्डले बनाइदिनु पर्थ्यो। हेर्नुहोस्, त्यो उनले गर्न चाहेनन्। अब हेर्नुहोस् है, शिक्षकका पनि सबै माग पुरा गर्न सकिँदैन।
हजुर।
हामीले देशको ढुकुटी पनि हेर्नुपर्छ।
हो, त्यो प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ।
हेर्नुहोस्, त्यो विषयमा चाहिँ देशको ढुकुटी हेर्नुहोस्, ऋण काटेर कर्मचारीलाई तलब खुवाउन परेको छ, कर्मचारीको तलब बढाउन सकिएको छैन, उनीहरूको पीडा एक ठाउँमा छ। त्यति मात्रै होइन कि कर्मचारी, निजामती कर्मचारी अहिले ऐनको माग गरेर आइसक्यो। हेर्नुहोस्, नयाँ ऐन चाहियो भनेर। भोलि सुरक्षाकर्मी आउँछ, नयाँ ऐन चाहियो भनेर। स्थानीय तह सञ्चालन गर्ने ऐन छैन, भोलि स्थानीय तहका आउँछन्। प्रदेश सभा सञ्चालन गर्ने ऐन छैन, के हो अधिकार र कर्तव्य भन्ने कुरा, उनीहरू आउँछन्। हेर्नुहोस्, त्यस पछाडि अनि कृषिको कुरा, श्रमिकको कुरा, यी सबै चाहिँ सडकमा आयो भने त्यति बेला अनि चाहिँ तपाईँको देशको अर्थतन्त्रले यसो कुरा धान्न सक्छ त? डाक्टर सडकमा छ, उखु किसान सडकमा छ, चिकित्सक ऐनको कुरा गर्ने होला नि उनीहरूले पनि, हेर्नुहोस्, सेना प्रहरीको चाहिँ ऐन संशोधनको कुरा आउने होला। भनिसके पछाडि यो चाहिँ के हो भन्दा उहाँहरूले बुझेर हो कि बुझबुझाएको हो। हेर्नुहोस्, जस्तो अहिले शिक्षकको कुरा आयो, शिक्षकको पनि आधा आधी कुरा किस्ता किस्तामा पुरा गर्न सकिन्छ के। हेर्नुहोस्, बिचको बाटो रोज्नुपर्छ। शिक्षकले पनि अब लिडी ढिपी गरेर हुँदैन। अब चाहिँ काठमाडौँ आउने चाहिँ तपाईँको चाहिँ टिकटक बनाउने, जादु देखाउने, नाच्ने, गाउने, बजाउने, फेरि अधिकांशको निजी बोर्डिङमा सेयर रहेछ। हेर्नुहोस्, त्यो एउटा टिकटकमा नाच्ने बिल बजारको पुलमा त्यहाँ म्याडम र मिस राखेर चाहिँ नाच्ने, दोहोरो नाच्नेको त यहाँ ललितपुरमा अर्को बोर्डिङ रहेछ, उसलाई त दुवै हातमा लड्डु रहेछ। हेर्नुहोस्, कस्तो समयमा भन्दा विद्यार्थी भर्नाको समयमा शिक्षा ऐन जारी भयो भने पनि ठिकै छ, उनकै निमित्त फाइदा। हेर्नुहोस् है, टिकटक बनाएर नाच्नेको निमित्त शिक्षा ऐन जारी भएन भने पनि सरकारी विद्यालय त लथालिङ्ग भइहाल्यो भनेर अभिभावकहरूले बारीको पाटो बेचेर भयो भने बोर्डिङमा हालिहाल्छ।
हजुर।
बोर्डिङ सञ्चालन यिनै शिक्षकलाई फाइदा। अधिकांशको बोर्डिङमा सेयर रहेछ, आइसक्यो नि टिकटक बनाउनेवालाहरूको त, जादु देखाउने टिकटक बनाउनेवालाहरूको त आइसक्यो कुरो। भनिसकेपछि अनि स्वास्थ्य क्षेत्रमा हेर्नुहोस्, नेताको लगानी, व्यापारीको लगानी। हेर्नुहोस्, स्कुलमा नेता व्यापारीको लगानी। हेर्नुहोस्, अरू अरू हाइड्रोदेखि लिएर सबै ठाउँमा नेता व्यापारीको लगानी, सबै ठाउँमा यिनीहरूको लगानी कब्जा छ। अनि उहाँहरूलाई त के रहेछ भन्दा दुवै हातमा लड्डु। हेर्नुहोस्, शिक्षा ऐन बनेन, आफ्नो कक्षा कोठा भरिभरि भइहाल्यो बोर्डिङ स्कुलको, सबै सरकारी स्कुलको बोर्डिङमा आइहाल्छन्। शिक्षा ऐन बन्यो, फेरि आइहाल्यो सेवा सुविधा राज्यबाट। यसरी पनि हुँदैन, किस्ता किस्तामा समस्या समाधान गर्ने ढङ्गले जानुपर्छ।
हजुर।
हेर्नुहोस्, 19 दिनको आन्दोलनले त व्यवस्थै परिवर्तन भएको थियो। 21 दिन भयो एउटा ऐन बनेन हो महेशजी, 21 दिन भयो ऐन बनेन। हेर्नुहोस्, अनि उहाँहरूमा अहिले पनि शिक्षकहरूमा म के देख्छु एउटा भन्दा मेरो अलिकति आलोचनात्मक चाहिँ तपाईँको चाहिँ विचार पनि छ उहाँहरूप्रति।
हजुर।
उहाँहरूले जुन दिन पार्टीको सदस्यता इमान्दार भएर त्याग्नुहुन्छ नि, 24 घन्टाभित्र उहाँहरूको चाहिँ ऐन बन्छ, नयाँ शिक्षा ऐन बन्छ।
हजुर।
फेरि पनि दोहोऱ्याएर भन्छु म, काङ्ग्रेसका शिक्षकले काङ्ग्रेसको, एमालेकोले एमालेको, माओवादीकोले माओवादीको, चित्रबहादुर केसीको समेतले पनि दुई चारजना त उनको पनि छन्, 200-400। यिनीहरूले जुन दिन माइतीघर मण्डलामा मिति तोकेर पऱ्यो एकचोटि सबै घर फर्केर हप्ता 2-10 दिन एक महिनापछि कहिले हो, 4 लाख शिक्षकहरू ग्रामग्रुममै सडकमा आएर माइतीघरमा त्यो सबै पार्टीको सदस्यता चाहिँ राखेर आगो बालेको दिन नि, जलाएको दिन, त्यसको 24 घन्टामा नयाँ शिक्षा ऐन जारी हुन्छ।
हजुर।
उहाँहरू पनि सर्प देख्यो भने दुला भएर हात, माछो देख्यो भने दुलाभित्र हात, यो छ क्या शिक्षकको पनि। कहाँ गुरु भन्दामा सबै गुरुको चाहिँ तपाईँको चाहिँ प्रशंसा गर्न सकिन्छ र? देखाएको छ नि हामीले पनि, मलाई पढाउने शिक्षकहरू पनि स्कुलमै पनि हामी चिन्थ्यौँ। यसो हेऱ्यो 4-5 जना माओवादीको टिचर, हेर्नुहोस्, यसो हेऱ्यो अर्को एमाले, भर्से गनाउने कि एमाले एमाले आइहाल्ने, हेर्नुहोस्, यसो हेऱ्यो काङ्ग्रेस काङ्ग्रेस, हेर्नुहोस्, शिक्षक शिक्षक नै त्यो ब्रेक टाइममा त्यो राजनीतिक कुरा गरेर जुधिरहेको हुन्थ्यो क्या त्यहाँ। हेर्नुहोस्, अफिसमै, स्कुलभित्रै अफिसमा एमालेको यतातिर, काङ्ग्रेस यतातिर, माओवादी यतातिर त्यो चाहिँ ब्रेक टाइममा त्यो जुधिरहेको हुन्थ्यो। हेर्नुहोस्, भनिसके पछाडि उहाँहरू पनि त आफ्नो पेसाप्रतिको इमान्दारी त उहाँहरूको पनि त छैन नि।
हजुर।
हात छातीमा हात राखेर भन्नुहोस्, तपाईँहरू छातीमा हात राखेर इमान्दार भएर शिक्षकहरूले पनि खालि तिमीलाई कसले पढायो हामी जस्ता गुरुले, मन्त्री कसले बनायो हामी जस्ता गुरुले, मन्त्री कसले फुस्काउँछ हामी जस्ता गुरुले भनेर मात्र हुँदैन।
हजुर।
मन्त्री त फुस्क्यो त हो, विद्या भट्टराई फुस्केन, तर खै त समाधान भयो। विद्या भट्टराईको त्यत्रो चाहिँ अभिव्यक्ति आयो, सरकारले चाहिँ तपाईँको चाहिँ समर्थन गरेन, प्रधानमन्त्रीले चाहिँ तपाईँको मलाई ग्रिन सिग्नल दिनु भएन, म चाहिँ शिक्षकको कुरा लिएर फाइल बनाएर लान्छु, प्रधानमन्त्रीज्यू मुन्टो बटार्नुहुन्छ। कमसेकम यो देशमा राजनीतिमा नैतिकता पनि छ भन्ने कुरा त धेरै दशकपछि विद्या भट्टराईले पुष्टि गर्नुभयो क्या।
हजुर।
सलाम छ, हेर्नुहोस्, सलाम छ क्या, जुन पार्टीको भए पनि। एउटा चाहिँ जिउँदो छोरी रहेछ, मान्छे मन्त्रीको निमित्त मरिहत्ते गर्छन्, हेर्नुहोस् त, पार्टी परिवर्तन गर्छन्, सिद्धान्त परिवर्तन गर्छन्, एक थान मन्त्रीको निमित्त सिद्धान्त परिवर्तन, पार्टी परिवर्तन, हेर्नुहोस्, करोड करोड चाहिँ बोकेर चाहिँ तपाईँको जान्छन् बुझाउनलाई बिचौलिया मार्फत। तर उनले चाहिँ तपाईँको चाहिँ मैले जुन कुर्सीमा बसेर जे जिम्मेवारी वहन गर्नुपर्ने थियो त्यो मैले गर्न सकिनँ भनेर इमान्दारिताको साथ राजीनामा दिइन्। हेर्नुहोस् त, कमसेकम नेपालको राष्ट्रिय राजनीतिमा इमान्दारिताको पूर्ण खडेरी चाहिँ होइन रहेछ, अलिकति इमान्दारिता पनि रहेछ भन्ने कुरा उहाँले पुष्टि गर्नुभएको छ।
हजुर। अब हेमन्तजी,
यो चाहिँ धेरै दशकपछि हामीले अनुभव गर्न पायौँ।
हजुर।
अब एमालेकै नेताहरूको मत बाझियो यहाँ, कसैले ठिक हो विद्या भट्टराईको चाहिँ राजीनामा भने, काम गर्न नसकेपछि राजीनामा दिनुपर्छ भने, कसैले चाहिँ नैतिकताको प्रश्न उठाए प्रधानमन्त्रीमाथि।
हो।
हेर्नुहोस् है, अब अधिकांशले चाहिँ उनलाई चाहिँ नेपालको इतिहासमा एउटा हिम्मतिलो छोरीको रूपमा हेर्नुहोस् प्रस्तुत गरेका छन्। हेर्नुहोस् त, यही हप्ता दुईटा घटना घट्यो। एउटा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ सन्दर्भमा, एउटा अब राजीनामा अहिलेसम्म स्वीकृत भएको छैन, अहिलेसम्म वर्तमानै भन्न पर्यो चाहिँ तपाईँ विद्या भट्टराईको सन्दर्भमा।
हो।
हेर्नुहोस्, सुमना श्रेष्ठको पार्टीको सभापति थुनामा हुनुहुन्छ, उहाँलाई पचाइहाल्यो। हेर्नुहोस्, महत्त्वाकांक्षा बढ्यो क्या। हेर्नुहोस् है, हिम्मतवाली भनेर हेर्नुहोस् मैले नै सुझाव दिएको। हेर्नुहोस् त, मलाई कस्तो अहिले चाहिँ तपाईँ यस्तो गरेर मलाई लागिरहेछ, मैले सुझाव दिएको चाहिँ तपाईँको चाहिँ रविजीलाई हेर्नुहोस् कि सुमना श्रेष्ठको चाहिँ तपाईँको चाहिँ त्यो व्यक्तित्व हेर्दाखेरि मन्त्री बनाउन ठिक हुन्छ भनेर हिम्मतवाली भनेर मैले नै भनेको, आखिर यहाँ त अवसरवादी पो रहेछ। हेर्नुहोस् त, महत्त्वाकांक्षी पो रहेछ। हेर्नुहोस् त, त्यस कारणले अब एउटा शिक्षा मन्त्री त्यस्तो, त्यही महिला, अर्को शिक्षा मन्त्री हेर्नुहोस् त, पद चाहिँदैन, मैले काम गर्न सकिनँ, मैले डेलिभरी दिन सकिनँ, डेलिभरी दिन नसकेपछि म कुनै केले कुनै के ओगट्या जस्तो भनेर ओगटेर बस्न हुँदैन भनेर हेर्नुहोस् त उनले छोडिदिएको कुर्सी। त्यस कारणले गर्दाखेरि अब हुन त अलि अगाडि नै तिनकुनेको घटना हुनेभन्दा पनि अगाडि नै जति बेला दुई दिन पानी पर्यो र यी भैँसीपाटीमा छानामाथि गुहार माग्दा माग्दै चारजना बगाएर लग्यो, दुईजनाको मृत्यु भयो। त्यही दिन गृहमन्त्रीले चाहिँ राजीनामा दिनु पर्थ्यो, नैतिकता थियो भने। अस्ति तिनकुनेको घटनाले त उहाँ त्यो पदमा बस्न सुहाउँदै सुहाउँदैन। अब हुन त गृहमन्त्रीलाई राजीनामा दिनको लागि फेरि भिजिबिलिटी पनि चाहिन्छ होला। हाम्रो गृहमन्त्री त भिजिबिलिटीवाला हुनुहुन्छ नि त। हेर्नुहोस्, जे गरेर पनि भिजिबिलिटी चाहिन्छ क्या उहाँलाई। सरकार बनाउन चाहिँ मध्यरातमा नि हुन्छ, भिजिबिलिटी पुग्छ, तर जनताको काम गर्न त भिजिबिलिटी पुग्दैन उहाँहरूलाई। अब विद्या भट्टराईको शिक्षा मन्त्रीज्यूको यो राजीनामाबाट चाहिँ अलिकति पनि नैतिकता छ भने प्रधानमन्त्रीले नै राजीनामा दिनपर्छ। अब त्यो बिन्दुमा कुरा पुग्यो।
अब हेमन्तजी, अन्तिममा छौँ, अन्तिममा रवि लामिछानेको विषय पनि बाँकी नै छ। रवि लामिछानेलाई गैर कानुनी थुनामा राखेको भन्दै आज मात्रै बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। अब के होला?
अब हेर्नुहोस्, यसमा दुईवटा न्युज आइरहेछ। एउटा कारण देखाउ आदेश भनेको छ, अर्को चाहिँ पूर्ण इजलासमा लाने भन्ने कुरा आएको छ।
हो हो
हेर्नुहोस् है, अब भिन्न भिन्न अनलाइनहरूले भिन्न भिन्न समाचार छापेको छ, त्यही भएर हामीलाई कहिले कहिले यो सोसियल मिडिया पनि भरपर्दो छैन क्या।
हो।
हेर्नुहोस्, अब कुनलाई पत्याउने कुनलाई नपत्याउने भन्ने छ, तर जिस्टमा चाहिँ तपाईँलाई म आज नयाँ कुरा खुलासा गरिदिन्छु रवि लामिछानेको सन्दर्भमा। पहिलो कुरो, रवि लामिछानेलाई यी तिन तिन ठाउँमा मुद्दा दायर गरे सरकारको तर्फबाट। यो तिन तिन ठाउँमा दायर गरेको मुद्दाको प्रकृति, यसको विषयवस्तु र यसको प्रक्रियामै त्रुटि छ। त्यस कारणले गर्दा रवि लामिछाने सर्वोच्च अदालतको सम्मानित न्यायाधीशको आदेशमा रिहाई हुन्छन्। बलियो कारण यो प्रक्रियामै त्रुटि छ।
हजुर।
प्रक्रियामै त्रुटि भएपछि त सकिगयो, रवि लामिछाने बाघ भएर निस्किन्छन्। अब हेर्नुहोस्, बाघ भएर निस्किन्छन्। हेर्नुहोस्, खोरमा थुन्दैमा बाघ स्याल हुँदैन। हेर्नुहोस्, बाघ बाघ नै हुन्छ। एउटा दोस्रो कुरो तपाईँलाई म एउटा नजिर भन्छु, अन्तर्राष्ट्रिय नजिर। हेर्नुहोस्, यो बहुत चाहिँ तपाईँको चाहिँ टिठ लाग्दो नजिर छ। एउटा व्यक्तिको सफाई अथवा उनलाई चाहिँ जेल मुक्त गर्ने आदेश, हिरासत मुक्त गर्ने आदेशको केही पाना कपी, हेर्नुहोस् त्यो फैसला र केही पाना फैसला र अर्को व्यक्तिलाई थुनामा राख्ने फैसलाको कपी मिल्यो भने, हेर्नुहोस् है, बुझ्नुभयो यो कुरा, बुझ्नुभयो नि? दुईजना व्यक्तिको फैसलाको कपी हुबहु मिल्यो भने त्यो सन्दर्भमा चाहिँ अन्तर्राष्ट्रिय नजिर रहेछ, अघिल्लो अदालतले गरेको फैसला नै सदर हुने
हो, सन्दीप लामिछानेसँग मिल्यो भन्ने कुरा आएको छ।
हो। सन्दीप लामिछाने छुट्ने त्यो फैसलाको 4-5 पाना समाचार माध्यममा आएअनुसार है त्यो पानै देखाएको छ। रवि लामिछाने थुनामा हाल्ने चाहिँ तपाईँको त्यो आदेशको 4-5 पाना मिलेको देखिन्छ। त्यस कारणले गर्दा उच्चको आदेश खारेज भएर जिल्लाको आदेश भनेको 1 करोड धरोटीको आदेश त्यो लागू हुने प्रबल सम्भावना यो अन्तर्राष्ट्रिय रूपमा पनि धेरै देशमा चाहिँ यसलाई नजिर मानेर चाहिँ फैसला भएको रहेछ। हेर्नुहोस्, अहिले आयो त्यो बाहिर कुरा हेर्नुहोस्। भनेपछि पछाडि अब यही कुरालाई हेर्नुहोस्, तपाईँलाई कतिको ज्ञान छ, सर्वोच्च अदालतमा चाहिँ विभिन्न फैसला भएको हुन्छ विभिन्न समयमा, पछि पनि त्यस्तै प्रकृतिका मुद्दा आयो भने अघिल्लो फैसलालाई नजिरको रूपमा मान्छन्। श्रीमान फलानाको सन्दर्भमा यही प्रकृतिको मुद्दामा यस्तो फैसला भएको थियो श्रीमान भनेर त्यहाँ चाहिँ न्यायाधीशहरूले वकिलहरूले चाहिँ त्यहाँ जिकिर गर्छन् र त्यही बमोजिम फैसला हुने चलन छ। त्यही भएर सर्वोच्च अदालतका फैसलाको सम्पूर्ण कपीहरू चाहिँ वेबसाइटमा राखेका हुन्छ, फैसलाहरू पढ्न पाइन्छ हेर्नुहोस्, र त्यही नजिर हेरेर चाहिँ अरू फैसलाहरू गर्ने कुरा हुन्छ। हेर्नुहोस्, न्यायाधीशले पनि यस्ता विवादित कुराहरू छ भने बरु केही समय होल्ड राखेर अध्ययन गर्न जान्छन् हेर्नुहोस्। त्यस कारणले गर्दा यो कुरामा रवि लामिछानेको मुद्दामा नयाँ ट्विस्ट आउँदैछ र आम रासोपाका नेता कार्यकर्ता र समर्थकहरूलाई खुसीको खबर आउनेवाला छ। यही दुईटा नजिरमा टेकेर एउटा प्रक्रियामै त्रुटि, अर्को चाहिँ अन्तर्राष्ट्रिय फैसला र आदेशको नजिर, त्यो दुईटा कुराले गर्दाखेरि रवि लामिछाने छिट्टै यिनीहरूको यो षड्यन्त्र जाल झेल यी सबै कुराको जालो सदाको लागि च्यातेर राष्ट्रिय राजनीतिमा टाइगर अभी जिन्दा है भन्ने टाइपले चाहिँ फर्किन्छन्।
हजुर, हस् हेमन्तजी, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।